नाम दावा छिरिङ, राष्ट्रियता तिब्बती मूलको चाइनिज। नाम दावा छिरिङ, राष्ट्रियता बेल्जियन, बेल्जियमको पासपोर्ट पनि भएको र त्यही प्रयोग गरेर ट्राभल पनि गर्ने गरेको। नाम निमा तामाङ, राष्ट्रियता नेपाली, नेपाली पासपोर्ट पनि भएको र त्यही प्रयोग गरेर ट्राभल पनि गर्ने गरेको। नमस्कार साथीहरू, यी तीन मानिसहरू छुट्टा छुट्टै नभएर एउटै व्यक्ति हुन्, जो मूलत चाइनिज नागरिक हो। बेल्जियममा बसेर व्यापार व्यवसाय पनि गर्छ र बेल्जियमको नागरिकता पनि छ उसँग। बारम्बार नेपाल पनि आइरहन्छ, नेपालमै होटल व्यवसाय पनि गरेर बस्छ र 2074 सालमा नेपालकै काभ्रे जिल्लाबाट वंशजको नाताले नागरिकता पनि लिइसकेको छ, जसमा तत्कालीन सिडिओ पुष्प विक्रम पौडेलको हस्ताक्षर पनि भएको देखिन्छ। त्यही नागरिकताको आधारमा त्यसको एक महिना पछाडि नेपाली राजधानी पनि लिएको भेटिन्छ र त्यो प्रयोग गरेर आउजाउ पनि गर्ने गरेको देखिन्छ। नेपाली राजधानी र नागरिकता अनुसार उसको जन्मस्थान काभ्रेको नमबुद्ध भन्ने स्थान हो भने उसैले लिएको बेल्जियन पासपोर्ट अनुसार उसको जन्मस्थान तिब्बतको लिथाङ हो। एउटै व्यक्ति नेपालको काभ्रेमा पनि जन्मिन्छ अनि तिब्बतको लिथाङमा पनि जन्मिन्छ। या त यस्तो व्यक्ति भगवान हुनुपर्छ, होइन भने तस्कर हुनुपर्छ। अब को हो त्यो चाहिँ म एकैछिनमा बताउने छु। अब यो को न को मान्छेको बायोडाटा किन प्रस्तुत गरेको होला भन्ने तपाईँलाई लाग्दैछ भने पख्नुहोस्, हतार नगर्नुहोस्। यही मान्छेको वरिपरि अहिलेसम्म भएका जति पनि तस्करी, विशेष गरी सुन तस्करी, मिटर ब्याज, लोन एपहरू, अनलाइन ग्याम्बलिङ, सट्टाबाजी, कल सेन्टर, मानव तस्करी लगायत जति पनि नराम्रा धन्दाहरू छन् यही मान्छेको वरिपरि घुमेको गुदी अहिले म एकैछिनमा केलाउनेछु। अनि तस्करी मात्रै होइन, विभिन्न पार्टीका माथिल्लो स्तरका मान्छेहरूसम्म पनि उसको उठबस भएको प्रमाणहरू फेला परेका छन्। यो पनि एकैछिनमा देखाउनेछु म। यसको साँच्ची नै लहरो तान्दै जाने हो भने अहिलेका सबै पार्टीका ठुला ठुला नेताहरू, विशेष गरी माओवादी पार्टी र उच्च स्तरका प्रहरी अधिकारीहरूसम्म पनि उसको लहरो पुगेको देख्न सकिन्छ। अहिलेको क्विन्टलका क्विन्टल सुन तस्कर भएको ठाउँमा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बाइपास गर्न किन खोजिँदैछ अनि केपी ओलीले किन संसदीय उच्च स्तरीय छानबिन आयोग गठन गरेर यसको छानबिन गर्नुपर्छ भनेर किन सुनाउँदैछन्, किन कुरा उठाउँदैछन् अनि काङ्ग्रेस चाहिँ किन अहिलेसम्म चुप भएर बसेको छ? यो सबको गुदी गएर यही मान्छेसँग जोडिन्छ। यो सब घटनाको म चिरफार गर्नेछु, सत्य चिरफार सधैँ झैँ कतै पनि नलागिकन भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले योभन्दा अगाडि नै राखेको यो सुन तस्करी बारेको जुन भिडियो थियो त्यसमै बताए अनुसार जब 100 किलो सुन हुन सक्ने जसलाई स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको र त्यसलाई तुरुन्तै भन्सार नकाटिकन सेटिङ मिलाउनको लागि र आफ्ना मान्छेहरू भन्सारमा बसेको ड्युटीमा बसेको दिन कुर्दै यसलाई 5 दिनसम्म एयरपोर्टभित्रकै नजिकैको गोदाममा लगेर राखिन्छ। अब केही दिन पछाडि सेटिङ मिल्छ, आफ्ना मान्छेहरू ड्युटीमा बस्छन् अनि त्यस पछाडि त्यो गोदामबाट निस्किएर सरासर भन्सार काटेर बाहिर निस्किन्छ त्यो सुन कुनै बिना रोकटोक। बाहिर निस्किने बित्तिकै तुरुन्त राजस्व अनुसन्धान विभागले ट्याक्सीमा राख्दै गर्दाखेरि त्यसलाई जफत गर्छ र अनुसन्धान सुरु गर्छ। त्यही दिन केही भन्सारका कर्मचारीहरू पनि निलम्बनमा पर्छन्। ड्राइभर र सुन ल्याउने भनेको एउटा कम्पनी रेडी ट्रेड्सको मालिक भनिएको एकजना ज्यामी काम गरेर खाने एकजना मान्छे पनि त्यही दिन पक्राउ पर्छ। यहाँ अरू पनि धेरै नाटकीय घटनाहरू भएका छन्। यो सबै कुरा म यहाँ फेरि दोहोऱ्याउन चाहन्न। यो भिडियोमा सबै कुरा सिलसिलेवार रूपमा मैले राखेको छु, चिरफार गरेको छु। त्यो भिडियो एकपटक गएर हेर्नुहोला, लिङ्क म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। आजको जुन कथा मैले ल्याउन खोज्दैछु त्यसको सुरुवात हुन्छ ठ्याक्कै त्यही दिनबाट, त्यही समयबाट, त्यही घटनाबाट। त्यो सुन जब बाहिर निस्किन्छ, बाहिर निस्किएपछि सिनामङ्गलबाट जब राजस्व विभागले त्यसलाई कब्जामा लिन्छ र सोधपुछ सुरु हुन्छ, तब एउटा चाइनिज व्यापारीको जिकिर हुन्छ त्यहाँनिर। अनि छानबिन टोलीले उक्त चाइनिज व्यापारीलाई पक्राउ गर्नको लागि अगाडि बढ्छ, तर पक्राउ गर्न आउँदैछ पुलिस भन्ने कुरो सुइँको उसले अघि नै पाइसकेको हुन्छ। एयरपोर्टसम्म पुगिसकेको उक्त चाइनिज व्यापारीलाई पक्राउ गरिन्छ र सोधपुछ सुरु हुन्छ। यति बेला पनि यो सबै घटनाको मुख्य व्यापारी, मुख्य मूल मान्छे यही चाइनिज व्यापारी हो भन्ने ठानिँदै हुन्छ। तर ठमेलमा रहेको होटल भियानामा उसको आउजाउ निकै बाक्लो भएको प्रमाणहरूबाट देखिन्छ अनि उसले पनि सोधपुछका क्रममा होटल भियानाको नाम लिन्छ। अब होटल भियानाको नाम यहाँनिर मुछिने बित्तिकै यो इन्भेस्टिगेसनको एङ्गल चेन्ज हुन्छ। सुन पक्राउ परेको 12 दिन बितिसकेको हुन्छ। अनुसन्धान टोलीले होटल भियाना पुगेर त्यो होटलमा पनि छापा मार्छ। तब बल्ल यो कथाको अर्को पाटो सुरु हुन्छ, अर्को पाटो उजागर हुन्छ। संदिग्ध चाइनिज व्यापारी खोज्न आएको टोलीले सोधपुछ सुरु गर्छ होटलको मालिक भनिएका निमा तामाङसँग। यहाँनिर कथा अगाडि बढाउनुभन्दा अगाडि यो होटल भियाना र यसका मालिक निमा तामाङको बारेमा थोरै बुझ्नुपर्ने हुन्छ। 4 वर्ष अगाडि अर्थात् 2076 सालतिर नेपालकै तराईतिर मिटर ब्याजमा पैसा लगाउने, ब्ल्याकमेल गरेर पैसा असुल्ने, नेपाललाई सेन्टर बनाएर उनीहरूले काम गरिराखेको भनेर केही उजुरीहरू परेका हुन्छन्। इन्डियातिर लोन एप मार्फत छोटो समयको लागि एकदमै हाई इन्ट्रेस्ट रेटमा लोन दिने, सट्टाबाजीको कारोबार गर्ने, अनलाइन बेटिङ गर्ने, अनलाइन ग्याम्बलिङ गर्ने, अश्लील फोटोहरू भिडियोहरू बनाएर यो फोटो सामाजिक सञ्जालमा राखिदिन्छु भनेर ब्ल्याकमेल गरेर पैसा असुल्ने, यस्तै यस्तै काममा संलग्न भएको र त्यसको बेस चाहिँ नेपालमा भएको भनेर इन्डियन सरकारले पनि नेपाल सरकारसँग यसको छानबिन गर्नको लागि र संदिग्धहरूलाई पक्राउ गर्नको लागि केही समय अगाडिदेखि नै दबाब दिइरहेको हुन्छ। उता चाइनिज सरकारले पनि टिबेटनहरूले नेपालभित्र बसेर आफ्नो देशको विरुद्धमा केही गतिविधि सञ्चालन गरिराखेको भनेर 15 जना मानिसहरूको नामै तोकेर अनि 70वटा स्थानहरू र केही होटलहरूको इन्फर्मेसन सहित लोकेसन सहित सबै कुरा नेपाली सरकारलाई दिएर कारबाही अगाडि बढाउनको लागि त्यता चीनबाट पनि दबाब आइरहेको हुन्छ। अब चाइना र इन्डिया दुवैतर्फबाट एउटै कुराको लागि दबाब आइसकेपछि नेपाल सरकारले यसको खोजी सुरु गर्छ। खोज्दै जाँदाखेरि जब ठमेलको भियना होटलबाट यो सबै काम भइरहेको भन्ने सुराकी थाहा पाउँछ नेपाल सरकारले, त्यो होटलमा छापा मारिन्छ। छापा मार्ने बित्तिकै त्यहाँबाट संदिग्ध अवस्थामा रहेका 122 जना चिनिया नागरिकहरूलाई पक्राउ पनि गरिन्छ र केही पहिला नै भागिसकेका हुन्छन्। यहाँनिर यो होटलबाट 26वटा ल्यापटपहरू, 472वटा मोबाइल फोनहरू, 1,90,000 भन्दा बढी मूल्य पर्ने सिम कार्डहरू, विभिन्न कम्पनीका सिम कार्डहरू र यथेष्ट प्रमाणहरू सहित केही सामग्रीहरू सरकारी टोलीको हात पर्छ। यही क्रममा त्यो काममा यो होटलका मालिक निमा तामाङ पनि संलग्न रहेको कुरा खुल्न आउँछ। यो निमा तामाङ मैले अघि माथि सबभन्दा सुरु गर्दाखेरि जो मान्छे दावा छिरिङको मान्छेको कुरा गरेको थिएँ, तिनवटा तिनवटा देशको नागरिकता भएको, त्यही मान्छे यो कामको नाइके भएको पनि कुरा खुल्न आउँछ। त्यो बेलामा जब कारवाही गर्नको लागि कुरा अगाडि बढ्न थाल्छ तब उसको राजनीतिक सम्बन्धको सुइरो घुम्न सुरु हुन्छ अनि सतहमा आउँछ माओवादी नेताहरूसँग उसको सम्बन्ध। त्यो कसरी, अब हेरौँ। दावा छिरिङकी श्रीमती हुन्छन् नेपाली अमला रोका। अमलाका पूर्व पति माओवादी लडाकु हुन्छन् र शहीद भएका हुन्छन् युद्धमा। अमला आफै पनि माओवादीको रोल्पा काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष भएकी हुन्छन् र माओवादीको भूमिगत कालदेखि नै माओवादीका नेता वर्षमान पुन, पूर्व सभामुख अन्सारी घरती मगर, पूर्व राष्ट्रपति नन्दबहादुर पुन, कृष्णबहादुर महरा लगायत अन्य केही उच्च स्तरका माओवादी नेताहरूसँग उनको सम्बन्ध रहेको र आउजाउ भएको कुरा खुल्न आउँछ। यिनै अमलाकै मार्फत दावाले पनि माओवादीको उच्च नेतृत्वसँग हिमचिम बढाएर यस्ता तस्करीका नेक्ससहरू बढाएको कुरा पनि त्यही बेलामै खुल्छ। तर त्यो बेलामा सरकार थियो शक्तिशाली दुई तिहाईको एमाले र माओवादी एकीकरण भएर बनेको पार्टी नेकपाको, अनि मुछिन लागेका थिए माओवादी अर्थात् नेकपाका नेताहरू। त्यो बेला प्रहरी महानिरीक्षक थिए सर्वेन्द्र खनाल, जसको दावासँग उठबस भएको पनि पछि खुल्न आउँछ, फोटो नै बाहिर निस्किन्छ। प्रहरीले पनि दावालाई नै साथ दिएको कुरा बाहिर आउँछ। तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रामबहादुर थापा बादल र गृह सचिव प्रेमकुमार राई, जसको बारेमा मैले यो भुटानी शरणार्थी बारेको भिडियोमा पनि बताएको छु, ती सबैलाई यो घटनाको ब्रिफिङ पनि हुन्छ, सबैलाई यो कुरा थाहा हुन्छ। चीन र इन्डिया दुवैतिरबाट दबाब आएको कारणले कारवाही गर्नै पर्ने, तर आफ्ना मान्छेहरू मुछेको कारणले आफ्ना मान्छेहरू कसरी बचाउने भन्ने सोच्दा सोच्दै पार्टीले मध्यमार्गी बाटो अपनाउँछ। अर्थात् सारा प्लान भित्रभित्रै रहस्यमय तरिकाले चुहाइन्छ, नाइकेहरूलाई रातारात भगाइन्छ, जसमा ती 15 नाइकेहरू जुन चाइनाले अघि नामै टिपेर दिएको थियो भनेको थिएँ, ती मध्येमा दावा छिरिङ पनि हुन्छन्, उनलाई पनि भगाइन्छ। अनि पक्राउ पर्छन् 122 जना, तर ती सबै बोक्रा बाहिरी लेयरका भरियाहरू र एकदमै तल्लो स्तरका मान्छेहरू, कामदारहरू मात्रै हुन्छन्, मुख्य मान्छे फेरि पनि भाग्छन्। यसरी त्यही बेलामा प्रमाणसहित पक्राउ गर्न सक्ने मानिसलाई राजनीतिक संरक्षण र सरकारी संरक्षणमा उम्काइन्छ, जसको कारणले गर्दाखेरि अहिलेसम्म पनि त्यही गिरोहले यस्तै खालका घटनाहरू घटाइराखेको, यस्तै किसिमका तस्करीहरू गरिराखेको अहिले पनि देखिन्छ। अब आउँछ 2076 असोज, अर्को फेरि एउटा घटना घट्छ। 5 जना चिनियाहरूले 293 थान मोबाइल र केही थान ल्यापटप लिएर एयरपोर्टबाट उत्रिन्छन् अनि भन्सारमा खोजीनीति गर्दाखेरि उनीहरूसँग चाहिने कागजपत्रहरू हुँदैनन् र ती सबै शङ्कास्पद पनि देखिन्छन्। अनि प्रहरीले त्यही बेलामा तिनीहरूलाई जफत गर्छ र कारवाही चलाउन सुरु गर्छ। तर तुरुन्तै माथिबाट आदेश आउँछ अनि त्यो सँगसँगै काठमाडौँको बुढा नीलकण्ठमा भएको होटल रोयल सेन्सले आफूले मगाएको भन्दै होटलबाट कागजपत्रहरू लिएर आउँछ। सबै प्रमाण जुटेको अनि माथिबाट पनि आदेश आएको कारणले ती सामानहरू छुट्छन् त्यो बेलामा। त्यो सामानभित्र के थियो भन्ने कुरा अहिलेसम्म खुल्दैन। पछि खुल्छ त्यो होटल रोयल सेन्स जसले कागजपत्र लिएर आएको थियो त्यसमा पनि अमला रोका अर्थात् यी दावा छिरिङकी श्रीमती अनि माओवादी कार्यकर्ताकै नाममा यो होटल दर्ता भएको हुन्छ। फेरि अर्को तस्करी राजनीतिक र सरकारी संरक्षणमा गुपचुप पारिन्छ। अब आउँछ 2078 साल, सिनामङ्गल स्थित स्काई वर्ल्ड सर्भिस सेन्टर भन्ने एउटा बिल्डिङमा केही शङ्कास्पद गतिविधिहरू भएको सूचना प्रहरीलाई प्राप्त हुन्छ। त्यहाँनिर केही गैरकानुनी काम हुने सूचना पाइसकेपछि प्रहरीले छापा मार्छ। 5 जना चिनिया र 2 जना भारतीयहरू पक्राउ पर्छन् र लगभग लगभग 400 जना मान्छेहरूले त्यहाँ काम गर्ने गरेको देखिन्छ। 360वटा ल्यापटप, 755वटा भन्दा बढी कम्प्युटरका सिपियुहरू, 556वटा मोनिटर सहित 8,30,000 रुपियाँ बरामद हुन्छ र प्रशस्त मात्रामा शङ्कास्पद गतिविधि गरिएको कागजपत्रहरू पनि बरामद हुन्छ। अर्थात् प्रमाणसहित त्यहाँ केही मान्छेहरू पक्राउ पर्छन्। कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाइएको प्रबन्ध पत्र जुन कम्पनी दर्ता गर्दाखेरि बुझाइएको हुन्छ, त्यसमा त्यो कम्पनीको काम चाहिँ कल सेन्टर सञ्चालन गरेर ग्राहकहरूको समस्या समाधान गर्ने भनेर लेखिएको हुन्छ। तर भित्र हेर्दाखेरि त्यहाँनिर चिनियाहरूले लोन एप जुन महँगो दरमा लोन दिने अनि पछि धम्की दिँदै पैसा उठाउने जुन गिरोह हुन्छ, त्यसको काम त्यहाँबाट गरिरहेको प्रमाण प्रहरीले फेला पार्छ त्यति बेला। यस्तै प्रकृतिको काम, ठ्याक्कै यस्तै खालको काम रूपन्देहीको तिलोत्तमा नगरपालिका लगायत देशका विभिन्न क्षेत्रहरूमा पनि हुने गरेको र यी सबैको लिङ्क एउटै मान्छेमा गएर जोडिन्छ, त्यो हुन्छ दावा छिरिङ। फेरि पनि यथेष्ट प्रमाण हुँदा हुँदै पनि यो घटना पनि गुपचुप पारिन्छ राजनीतिक दबावमा। यसमा पनि अमला र दावा सहितका माओवादी नेताहरू पनि मुछिएको भनेर प्रहरीको भित्री स्रोत अहिले पनि बताउँछ, रिपोर्ट प्रहरीसँग अहिले पनि छ भनिन्छ, तर कारवाही कहिले पनि भएको देखिँदैन। त्यसको केही समय पछाडि दावा छिरिङ लगायत अरू केही व्यक्तिहरू यस्तै गैर कानुनी काम गरिराखेकोमा पक्राउ पर्छन्, फेरि छापा मारिन्छ र पक्राउ पर्छन्। त्यो बेलामा गृहमन्त्री हुन्छन् बालकृष्ण खान। बालकृष्ण खानले अध्यागमन, उपत्यका अपराध अनुसन्धान कार्यालय, काठमाडौँ प्रहरी प्रमुख र गृहका सचिवलाई एकै ठाउँमा बोलाएर किन छापा मारेको, के देखेर छापा मारेको भनेर राखराखतिक पारेको कुरा यहाँनिर बताइएको छ। त्यो बेला पक्राउ परेका 22 जना मान्छेहरूलाई कुनै पनि मुचुल्का नउठाइकन, केही पनि प्रमाण सङ्कलन नगरिकन त्यही दिन बेलुका जस्ताको तस्तै छोडिएको कुरा पनि यहाँ लेखिएको छ। त्यसैले काङ्ग्रेसका मानिसहरू र काङ्ग्रेसका नेताहरू पनि यसमा प्रशस्त भाग पाएको र यसमा इन्भल्भ भएको कुरा प्रष्ट देखिन्छ। अब यो सबै हेरिसकेपछि अब फेरि फिर्ता आउँ 2080 साल अर्थात् वर्तमान समयमा। ठुला ठुला सुन पगाल्ने मेसिनहरू जो सरकारसँग पनि छैन अहिलेसम्म, त्यस्ता मेसिनहरू पहिलादेखि नै सुन निकालेर सकिसकेका खोक्रा बोक्रा, मोटरसाइकलका ब्रेक सुहरू र त्यसका खोलहरू लगायतका केही शङ्कास्पद सामानहरू प्रहरीले रित्ता गोदामहरूबाट बरामद गर्छ, तर सुन बरामद गर्दैन। तर शङ्का के हुन्छ भने त्यहाँबाट सुन पहिला नै निकालेर अन्यत्रै लगिसकिएको हुन्छ। अनि अघि नै मैले बताएअनुसार भाग्न लाग्दाखेरि पक्राउ परेका जो चाइनिज नागरिक छन् तिनको गतिविधिलाई निहाल्दै जाँदाखेरि र सीसीटीभी फुटेजहरू चेक गर्दै जाँदाखेरि त्यो मान्छे बाक्लै रूपमा होटल भियना आउने जाने गरेको पनि देखिन्छ र त्यहाँ बस्ने गरेको पनि देखिन्छ। अब होटल भियना र त्यसका सञ्चालक पनि यस काण्डमा मुछिन सक्ने, किनभने पहिला पनि त्यो काम भइसकेको हुनाले त्यो शङ्का गर्दै प्रहरीले होटल भियनाका मालिक दावालाई पनि अहिले सोधपुछ गरिराखेको छ पक्राउ गरेर। अहिलेसम्म प्राप्त तथ्याङ्क र प्रमाणहरूलाई हेर्ने भने यिनै दावा अहिले नेपालको एयरपोर्टबाट सुन निकाल्ने, त्यसलाई पगालेर अर्कै फर्ममा परिवर्तन गर्ने अनि इन्डियाको बोर्डरसम्म पुर्याइदिने गिरोह जुन छ त्यसको नाइके भएको र यतातिरको जति पनि व्यवस्थापन गर्नुपर्छ सबै व्यवस्थापनको जिम्मा दावाले लिएको भनिन्छ। त्यो कुरो छानबिन टोलीले बताउँछ। अब जब यो कुरा बाहिरिन्छ, उनीसँग नेपाली नागरिकता पनि भएको अनि नेपाली पासपोर्ट पनि भएको, त्यो सँगसँगै बेल्जियमको पनि नागरिकता र पासपोर्ट भएको कुरा खुल्दै जान्छ। अब नेपालको नागरिकता कहाँबाट लिएको रहेछ भन्दा काभ्रे देखिन्छ, तर काभ्रेमा गएर त्यसको रेकर्ड चेक गर्दाखेरि रेकर्ड कहीँ पनि भेटिँदैन। रेकर्डै बिना उसले नागरिकता र पासपोर्ट कसरी पायो, यो शङ्कास्पद छ। अनि प्रधानमन्त्री प्रचण्डले अहिलेसम्म आफ्नै मातहतमा रहेको राजस्व अनुसन्धान विभागलाई मात्रै यो घटनाको छानबिनको जिम्मा दिइरहेका हुन्छन्। तर जब एकपछि अर्को गर्दै माओवादीका उच्च स्तरका नेताहरू यसमा मुछिन थाल्छन्, मुछिएको खबर आउन थाल्छ, तब यसको व्यापक विरोध सुरु हुन्छ। अनि नारायण काजी श्रेष्ठ र गृह मन्त्रालयलाई बाइपास गरेकोमा पनि उनको ठुलो आलोचना हुन सुरु हुन्छ। संसदमा पनि यसको विरोध हुन्छ, सडकमा पनि यसको विरोध हुन्छ, सामाजिक सञ्जालमा पनि यसको विरोध हुन्छ। अब बल्ल आएर 2-3 दिनभित्रमा अब यसको जिम्मा सीआईबीलाई दिने अर्थात् गृह मन्त्रालय पनि इन्भल्भ गराउने भन्ने कुरा बाहिर आइरहेको छ। विपक्षी दल एमाले र केपी ओली, जसले विगतमा यही काण्डमा दावा छिरिङ लगायतका केही मानिसहरूलाई समाएको थियो र उम्काएको पनि थियो, अहिले उच्च स्तरीय संसदीय छानबिन आयोग गठन गर्नुपर्छ र अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर त्यही पार्टी र त्यही नेताले फेरि पनि कुरा उकाउँदैछन्। अहिले संसदीय छानबिन आयोग गठन गर्नुपर्छ भने त्यो बेला प्रमाणसहित पक्र्दाखेरि त्यही मान्छेलाई किन छुटाएको रहस्यमय छ। यो सँगै दावाको माओवादी उच्च स्तरका नेताहरू वर्षमान पुन, पूर्व सभामुख अन्सारी घरती मगर, पूर्व राष्ट्रपति नन्दबहादुर पुन, उनका छोरा दिपेश पुन, कृष्णबहादुर महरा, पूर्व प्रहरी प्रमुख जस्ता ठुला ठुला मानिसहरूसँग उठबस भएको कुरा पनि बाहिरिन्छ फोटोसहित प्रमाणसहित। अनि मैले अघि नै भनिसकेँ, विगतमा केपी ओलीको सरकार भएको बेलामा प्रमाणसहित पक्राउ पर्दा पनि छुटेको थियो यो मान्छे र यसका गिरोहहरू। काङ्ग्रेसका गृहमन्त्री बालकृष्ण खान भएको बेलामा पनि पक्राउ परेको थियो, त्यो बेला पनि ठाडो आदेशमा छुटेको थियो यही मान्छे। यी सबै सिनारीहरू हेर्दाखेरि यो घटना पनि, यो जुन सुनकाण्डको अहिले घटना तातिरहेको छ त्यो पनि पहिलाको जस्तै फासफुस हुन सक्ने सम्भावना एकदमै बढी छ। यसरी सुनको तस्करी जुन छ नेपालमा, त्यसमा व्यापारी र तस्कर मात्र होइन, ठुला ठुला राजनीतिक नेतृत्वहरूको पनि साँठगाँठ देखिन्छ, प्रहरीको पनि साँठगाँठ देखिन्छ, ब्युरोक्रेसीको साँठगाँठ देखिन्छ। अनि नेताहरू देशलाई भन्दा पार्टीलाई माया गर्ने, पार्टीलाई भन्दा पैसालाई माया गर्ने कारण नै अहिलेको सबै समस्याको मुख्य जरो देखिन्छ। अब हामी हेर्ने र सुन्नेलाई लाज भइसक्यो, तर गर्ने मान्छेहरू र कुर्सीमा बस्नेहरूलाई कहिले पनि लाज हुँदैन। आशा गरौँ दावा छिरिङ लगायत यो नेक्ससमा, यो ऱ्याकेटमा, यो तस्करीमा जो जो इन्भल्भ छन् सबै समातिनेछन् र सबैमाथि कारवाही हुनेछ र सबैमाथि बिगोसहित उनीहरूको सम्पत्ति जफत गरिनेछ, आशा गरौँ। तर विगतमा जे भयो त्यो हेर्ने हो भने यो आशा गरिहाल्ने ठाउँ चाहिँ छैन। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्टमा लेख्नुहोला अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला प्लिज, र यो भ्रष्टाचार विरोधी यस्ता भिडियोहरू सेयर गरेर बढीभन्दा बढी मान्छेको बिचमा पुर्याइदिनु होला। नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।